यो चाहिँ धरानको सिंहदेवी माताको मन्दिर। मासतिर यो गोपाल मन्दिर चढ्दाखेरि हामीले भर्याङमा यो देवी देवताका फोटोहरू देख्न सक्छौँ। पञ्चकन्या माताको महिमा स्तुति र यो सिद्धपीठ बुढा सुब्बाको स्मृति। यो भएको अगाडि चाहिँ यस्तो छ। यो मन्दिरै मन्दिरको क्षेत्र रहेछ पिण्डेश्वर धाममा। यहाँ 4-5 वटा मन्दिर रहेछन्, ठुल्ठुला पीठहरू, र त्यसको सबै भित्तामा चाहिँ भित्ते लेखन रहेछ। यहाँ चाहिँ अब फेरि जुन भर्याङ अघि मैले देखाएँ त्यो भर्याङभरि चाहिँ भगवान्का फोटाहरू रहेछन्। त्यो बिचमा ल्याएर चर्च बनाउनु भनेको चाहिँ यो चाहिँ झुक्किएर बन्दा बन्दै चर्च बनेको होइन, यो नियोजित रूपमा मन्दिर क्षेत्रमा चर्च घुसाइया हो भन्ने देखिन्छ। र त्यसमा कानुनी एउटा छिद्रहरू खोजेर स्थानीय प्रतिनिधिहरूले पनि प्रोटेक्सन गर्न खोजेको देखिन्छ। सम्भवतः यो नेपालीहरूको लागि एउटा उदाहरण हो, किनभने हामीले छानेका शासकहरूले सामाजिक संवेदनामा तटस्थ बस्दिए भने समाज चाहिँ अन्तर्द्वन्द्वमा जान्छ।
र मैले एकजना बुढा बुढा मान्छे यहाँ बसिराख्नु भएको थियो, हामी आएर हामीले नै सोध्यौँ, उहाँले के भन्नुभयो, यो के बनेको भनेर हामीले सोद्धाखेरि उहाँले के भन्नु भनेदेखि त्यो त पार्टी प्यालेस बनाएको हामीसँग चाहिँ भन्नुभएछ, भन्नुभयो हामीसँग चाहिँ। अनि हामीले पनि वास्ता गऱ्यौँ। अनि फेरि कोहीसँग चाहिँ अर्कोले के भन्नुभयो, यो चाहिँ हामीले एउटा सपिङ कम्प्लेक्स बनाएको भन्नुभयो। त्यो भनिसके त्यो सबै कुरो बनिसकेपछि तिन चारजनासँग तिन चारवटा कुरा सुन्यो होइन। त्यो सबै कुरो बनिसकेपछि एकैचोटि चाहिँ यो चाहिँ तपाईँको यो क्रसको चिन्ह देखाएर चाहिँ हामी चाहिँ एकदम त्रासित भयौँ।
यो चाहिँ धरानको सिंहदेवी माताको मन्दिर। मासतिर यो गोपाल मन्दिर चढ्दाखेरि हामीले भर्याङमा यो देवी देवताका फोटोहरू देख्न सक्छौँ। यसरी चढ्दै जाँदा मासतिर जाने यति राम्रो भर्याङ छ। देवी देवताका वालमा यसरी फोटाहरू छन्। धेरै स्तरीय पेन्टिङ भएको छ। अब हेर्नुहोस्, यो पेन्टिङ सक्दा ठ्याक्क मुखामा चाहिँ चर्च बनाइदिएको छ। हेर्नुहोस्, अब यता लेफ्ट साइडमा मन्दिर छ, राइट साइडमा चर्च।
ठ्याक्कै गेटैमा ठ्याक्कै गेटमा
अगाडि देखिहाल्नुभयो धार्मिक सिँढी, राम्रो आर्ट। के हो यो भित्ताको?
यो सबै यहाँ पौराणिक कुराहरू।
उमापिण्ड, पिण्डेश्वर महादेव महिमा एवं उहाँका 6 प्रकारका स्तुति। शक्तिपीठ दन्तकाली माताको महिमा स्तुति, पञ्चकन्या माताको महिमा स्तुति र यो सिद्धपीठ बुढा सुब्बाको स्मृति। यो भएको अगाडि चाहिँ यस्तो छ भनेपछि के बुझिन्छ भन्दा जानी जानी। अब हेर्नुहोस्, लेफ्ट साइडमा अघि मैलेका फोटासहित भिडियोसहित यहाँ मन्दिर छ।
30 मिटर, 20 देखि 30 मिटरको
धरान वृद्ध आश्रम, बालगोपाल मन्दिर रहेछ। यहाँ के छ? गोपाल मन्दिर, गोपाल मन्दिर रहेछ। यता बालगोपाल मन्दिर, यता चर्च।
यो चाहिँ खास यो जग्गा चाहिँ त्यो 5 कट्ठा 18 धुर हो। हाम्रो संस्था चाहिँ ओम शिव शक्ति कल्याण केन्द्र हो। यो 2045 सालमा बालगोपाल मन्दिरको 45 सालको भुइँचालोले भत्किएको थियो। भत्किएपछि यो कसैले यसलाई मन्दिर बनाउने यो हेर्ने कोही पनि भएन, बेवारिसी अवस्थामा भयो। यहाँ चाहिँ दुर्व्यसनीहरू आएर बस्ने अखडा जस्तो भयो। अनि यो बाटो हिँड्नलाई पनि मान्छेहरू दन्तकाली जानलाई नसक्ने अवस्था भइसकेपछि दन्तकाली जाने बाटो ठ्याक्कै हजुर यो जाने बाटो यसरी सिधीबाट पनि पुगिन्छ।
यो चाहिँ दन्तकाली जाने मन्दिर जाने बाटो।
अब सेरीबाट पिण्ड गएर के अरे जनता के अरे बुढा सुब्बा चोक पनि ठ्याक्कै के अरे पिण्ड विजयपुर चोक पनि निक्लिन्छ। अनि त्यहाँबाट हामीले चाहिँ यो मन्दिर बनाउनु पऱ्यो, यो मन्दिर इतिहासलाई संरक्षण गर्नु पऱ्यो भनेर धरान
मन्दिरपट्टि नै हेरौँ न। पछाडि चर्च हेर्नुहोस् हाम्रो पछाडि, अनि अब यता मन्दिर हेर्नुहोस्, यता मन्दिर हेर्नुहोस्, यो मन्दिर छ, यहाँ चर्च छ।
उतातिर
अहिलेको यो राष्ट्रिय विवाद चाहिँ यही हो।
धरान अनि हामीले के अरे धरान नगरपालिकामा हामीले सिफारिस दियौँ।
नजिक आउँदा
एउटा हाम्रो पुरानो एउटा बालगोपाल मन्दिरको इतिहास रहेछ, त्यो संरक्षण इतिहास चाहिँ एउटा मिटिङमा आएको छ। 45 सालको भुइँचालोले भत्किएपछि त्यसलाई कसैले हेर्ने मान्छे भएन भनेपछि अनि त्यो पहिला के छ जग्गाको स्थिति सबै बुझेर आउनुहोस् भनेर हामीलाई चिठी नै लेख्नु नगरपालिकाले तपाईँको मालपोत कार्यालयलाई, नबी शाखालाई सबैलाई लेखिदिनु। अनि हामी सबैभन्दा पहिला चाहिँ स्थानीयवासीलाई पहिला बुझ्नु गयो। स्थानीयवासी 14 नम्बर बुझ्दाखेरि आजसम्म त्यो मन्दिरलाई बनाउँछु संरक्षण गर्छु भन्ने कोही पनि आएन, कुनै संस्था पनि आएन। तपाईँहरू आउनुभयो, ठिक छ, तपाईँको सनातन धर्मलाई संरक्षण गर्ने आउनुभयो र त्यसले त्यो मन्दिर बनाऊ भनेर उहाँहरूको एउटा समितिले हामीलाई लेखेर दिनु। अनि हामीले त्यही लेखेर दिएपछि त्यही चिठी लिएर हामी नगरपालिका गयौँ। नगरपालिकाले लेखेको चिठी लिएर तपाईँ फेरि मालपोतमा नापिङमा यो कसको नाममा चाहिँ श्रेष्ठ हेरेर आउनु भनेपछि त्यो खालि नेपाल सरकारको नाममा दियो। अनि हामीले त्यो चाहिँ माललाई पनि लेखाएर लिएर यस्तो यस्तो भनेर दिइसकेपछि त्यो इतिहास संरक्षण गर्नुपर्छ, ठिक छ तपाईँहरू बनाउनुहुन्छ भने ठिक छ, एउटै धर्म हो र बनाउनुपर्छ, एउटा हाम्रो सनातन धर्मको लाई रक्षा पनि गर्छ, बृहत हाम्रो एउटा इतिहास हो, एउटा गोपाल मन्दिर बालगोपाल मन्दिर पनि बनाउनुपर्छ भनेर लेखेर दिनुभयो। अनि त्यतिखेर तपाईँको चाहिँ दलीय संयन्त्र, त्यतिखेर चाहिँ तपाईँको जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्थेन। अनि त्यतिखेर चाहिँ यो चाहिँ राज्य नै त्यतिखेर चाहिँ संयन्त्रले चल्थ्यो। अनि संयन्त्रको बैठकमैबाट बोर्ड निर्णयले यो चाहिँ हाम्रो ओम शिव सती कल्याणी केन्द्रलाई त्यो मन्दिर संरक्षण गर्न दिने र ओम शिव सती कल्याणी केन्द्रको सत्सङ्ग हल बनाउने, के अरे बालगोपाल मन्दिर बनाउने र वृद्धाश्रम बनाउने भनेर हामीले एउटा निवेदन दिएका थियौँ। त्यही अनुसारले त्यो हामीलाई त्यो लेखेरै उहाँहरूले यो गर्नु भनेर दिनुभयो। त्यहाँदेखि हामीले यो सबै मन्दिर बनायौँ। मन्दिर बनाइसकेपछि यो वृद्धाश्रम पनि हाम्रो बनिसक्यो, हाम्रो सब यो हाम्रो सत्सङ्ग हल पनि बन्यो, अनि हाम्रो नित्य कर्म पूजापाठ गर्दै गयौँ। त्यहाँबाट यो मन्दिर बनिसकेपछि चाहिँ तपाईँको एउटा चाहिँ हामी गोपाल मन्दिर भनेको त हामी भने एउटा मान्छे एउटा समुदाय निक्लिने हो। अनि त्यहाँ भनेर सबै मिलाइसकेपछि अहिलेको तत्कालको चाहिँ हाम्रो घटना भनेको हामीसँग एउटा राज्यले कुनै पनि एउटा नगरमा अथवा जुनसुकै ठाउँमा बस्दाखेरि पनि कुनै पनि चिज बनाउनलाई तपाईँको छिमेकीसँग सहमति लिनुपर्ने अनि स्थानीय तहसँग अनुमति लिनुपर्ने, त्यो कुनै पनि चाहिँ यो चर्चले गरेको देखिएन होइन। अनि हामी त एउटा कुरो हाम्रो एउटा आम्ने सामने हामीलाई केही सोध्दैन पनि। र मैले एकजना बुढा बुढा मान्छे यहाँ बसिराख्नु भएको थियो, हामी आएर हामीले नै सोध्यौँ, उहाँले के भन्नुभयो, यो के बनेको भनेर हामीले सोद्धाखेरि उहाँले के भन्नु भनेदेखि त्यो त पार्टी प्यालेस बनाएको हामीसँग चाहिँ भन्नुभएछ, भन्नुभयो हामीसँग चाहिँ। अनि हामीले पनि वास्ता गऱ्यौँ। अनि फेरि कोहीसँग चाहिँ अर्कोले के भन्नुभयो, यो चाहिँ हामीले त सपिङ कम्प्लेक्स बनाएको भन्नुभयो। त्यो भनिसके त्यो सबै कुरो बनिसकेपछि तिन चारजना छ, तिन चारवटा कुरा सुन्यो होइन। त्यो सबै कुरो बनिसकेपछि एकैचोटि चाहिँ यो चाहिँ तपाईँको यो क्रसको चिन्ह देखाएर चाहिँ हामी चाहिँ एकदम त्रासित भयौँ। यो त यी सबै कुरो बनाउन त हामीसँग समन्वय गर्नुपर्ने, स्थानीय त हामीले वाडामा गएर सोधेको के हो यस चर्च बन्यो, तपाईँहरूले यो बेला अनुमति दिनु, हामीसँग यो कुनै पनि कुराहरू हामीलाई यो कुनै कुरो बनाउने कुरो सोधेको पनि छैन, मागेको पनि छैन, हामीलाई त्यो कुरो जानकारी नै छैन भनेपछि हामीहरूले यस्तो यस्तो बन्दैछ भनेर हामीले वाडामा निवेदन पठायौँ।
जस्तो नगरपालिकाले धरानमा चाहिँ कुनै केही बनायो भने अनुमति नलिकन बनाउनु दिन्छ, के छ नियम के छ?
भन्दाखेरि चाहिँ होइन, उहाँ त
उहाँहरूले अहिले जस्तो काठमाडौँमा चाहिँ अहिले सार्वजनिक ठाउँमा भएका कुराहरू तोडफोड चलिरहेको छ नि, यहाँ मतलब धरान नगरपालिकाले चाहिँ सार्वजनिक ठाउँमा जे पनि बनाउनु दिन्छ अनि अदालत जाऊ भन्छ विवाद हो भने।
होइन, अहिले यहाँ चाहिँ त्यसो भन्नुभयो, उहाँ मेयरले नै यहाँभन्दा अगाडि के अरे व्यक्तिको ठाउँमा चाहिँ उहाँले सयौँ मान्छे पुलिस प्रशासन लगाएर व्यक्तिको नाम इजाजत नलिकन बनाए, कानुन विपरीत भनेर उहाँले नै भत्काउनु भएको छ, उहाँले पनि
ए उहाँले पनि अन्त चाहिँ जस्तो अनुमति नलिई गरेको ठाउँ अन्त चाहिँ भत्काउनु भएको छ, यहाँ चर्च भत्काउनु भएन, त्यही भएर उहाँलाई शङ्का गरे हो।
भत्काउनु पनि भएको छ। उहाँ चाहिँ उहाँले चाहिँ उहाँ त त्यो चाहिँ मलाई उहाँसँग त्यो हुन्छ त्यो मलाई थाहा छैन होइन, उहाँ हुनु होला त्यो उहाँको अधिकारको कुरा, उहाँको इच्छाको कुराहरू, तर उहाँको दायराभित्र उहाँको अधिकारभित्र फेरि उहाँसँग अनुमति लिएर नगरभित्र जेसुकै संरचना बन्दाखेरि त्यसको चाहिँ जानकारी लिने, उहाँसँग जानकारी माग्ने त उहाँ निकाय त उहाँ हो नि त, हाम्रो गार्जेन हो नि त, हाम्रो पिता हो नि त, नगर प्रमुख भन्दा उहाँ त हाम्रो पिता हो नि। यो कहाँ कहाँ आफ्नो एरियामा आफ्नो नगरमा के के हुँदैछ यो कुरा सबै कुरो त उहाँलाई पनि थाहा हुनुपर्छ। हामीले चाहिँ जानकारी दिँदाखेरि चाहिँ उहाँलाई योबाट हो, यो मबाट हुँदैन, तपाईँहरू सिधै अदालत जानु भन्नुभयो। अनि हामीलाई चाहिँ उहाँले किन यसो गर्नुभयो भनेर एउटा कुरा म एउटा उदाहरण के पनि दिन्छु भनेदेखि यी 2 नम्बर वार यी नजिकै सिंह हुलाकदेखि यसलाई ओतिर हाम्रो घर हो। हाम्रै छेउमा एउटा पाउरोटी बिस्कुट फ्याक्ट्रीवालाले साउन्ड नभएको घर एउटा एरियामा तपाईँको बजारभित्र चाहिँ साउन्ड नभएको एउटा मेसिन लिएर आउनुभयो ठुलो होइन। अनि उहाँले चाहिँ त्यो अब छिमेकीसँग उहाँले पनि यस्तै गरी यो चर्च जसरी भन्यो त्यसै गरी उहाँले पनि कोहीसँग छिमेकीसँग अनुमति केही लिनु भएन। नलिसकेपछि त्यो सब त मेसिन हालिसक्यो, त्यो ठुलो मेसिन ल्याएर घरभित्र छिराइसकेपछि हामी सबैजनाले यो के हो, यो के बन्दैछ भनेर हामीले लिइसकेपछि उहाँले चाहिँ यो हामी पाउरोटी बनाउने यो मेसिन हो भन्छ। उहाँले के भने अनि यस्तो गर्नु त पाइँदैन नि त्यो बजारभित्र तपाईँले यत्रो मेसिन ल्याएर यत्रो गर्छ, भोलि गएर यहाँ केही घटना घट्यो भने भनेर हामीले चाहिँ फेरि नगरमा गएर गर्दाखेरि चाहिँ त्योभन्दा अगाडिको मेयरले चाहिँ त्यो चिजहरू यहाँ बजारभित्र स्थानीयको चाहिँ सहमति बिना गर्न पाइँदैन भनेर त्यो चिजहरू हटाएको पनि त छ, प्रमाण छ नि त त्यो त।
प्रमाण छ त्यसो भए ठिक छ भने चाहिँ होइन, नियम कानुन त उहाँलाई पनि लाग्छ नि।
त्यो उहाँले चाहिँ उहाँको चाहिँ बिसौँ लाख उहाँलाई पनि लाग्छ नि त।
भोलि उहाँले जस्तो उहाँले त्यो गर्नुपर्ने काम नगरेर देखियो भने त अदालतले पनि किन नगरेको भनेर सोधिहाल्छ नि। ठिक छ। ल, हामी पनि यहाँ आज यो हर्क साम्पाङको नाम लिएर जुन देशभरि अहिले एक किसिमको बवाल भइरहेछ, के भएको भनेर स्थलमा आएका थियौँ र स्थलमा आएर हेऱ्यौँ, सँगै हो रहेछ, मन्दिरको छेउमा अगाडि चर्च बनाएर रहेछ र विधि प्रक्रियाहरू मिलेका रहन्छन्। यो विधि प्रक्रिया मिलाउने र समुदाय बिचमा झडप नहुने गरी गर्नुपर्ने र मलाई जहाँसम्म लाग्छ जसले चर्च बनाउनु भयो यहाँ आएर वस्तुस्थिति हेर्दा बुझिन्छ यो मन्दिरै मन्दिरको क्षेत्र रहेछ। पिण्डेश्वर धाममा यहाँ 4-5 वटा मन्दिर रहेछन्, ठुल्ठुला पीठहरू, र त्यसको सबै भित्तामा चाहिँ भित्ते लेखन रहेछ यहाँ। चाहिँ अब फेरि जुन भर्याङ अघि मैले देखाएँ त्यो भर्याङभरि चाहिँ भगवान्का फोटाहरू रहेछन्। त्यो बिचमा ल्याएर चर्च बनाउनु भनेको चाहिँ यो चाहिँ झुक्किएर बन्दा बन्दै चर्च बनेको होइन, यो नियोजित रूपमा मन्दिर क्षेत्रमा चर्च घुसाइया हो भन्ने देखिन्छ। र त्यसमा कानुनी एउटा छिद्रहरू खोजेर स्थानीय प्रतिनिधिहरूले पनि प्रोटेक्सन गर्न खोजेको देखिन्छ। सम्भवतः यो नेपालीहरूको लागि एउटा उदाहरण हो, किनभने हामीले छानेका शासकहरूले सामाजिक संवेदनामा तटस्थ बस्दिए भने समाज चाहिँ अन्तर्द्वन्द्वमा जान्छ। जस्तो हिजो माओवादीले जनयुद्ध सुरु गर्दाखेरि तटस्थ बस्नेहरू पनि त थिए नि, होइन? त्यतिखेर यो राजनीति हो गर्न पाइन्छ भन्ने कुतर्क गर्ने पनि त थिए नि, तर नेपालीकै छोराछोरी मरे, नेपालकै छोराछोरीले दुःख पाए। त्यसै गरी यो तटस्थ बस्नु भनेको आफैमा एउटा ढोङ हो, किनभने जे सत्य हो त्यसको पक्षमा नबोलिदिनु ढोङ हो। जनताको प्रतिनिधिले हरेक जनताका समस्याका समाधान दिनुपर्छ। म स्वतन्त्र बस्छु भन्ने कुरो ढोङ हो भन्ने स्थानीयहरूको भनाइ रहेछ। अब यो विषयमा छलफल हुँदै होला, हुँदै जाला, हामी पनि बुझ्दै जाउँला, कानुनी रूपमा पनि बाटोहरू खोजौँला र उहाँ पनि यही समाजमा बस्ने हो, उहाँले पनि आफ्नो गल्ती मूल्याङ्कन गर्नुहोला। यहाँ चर्च बन्नु ठुलो कुरो होइन, धरान नगरपालिकामा धेरै किसिमको चर्च बनेका छन्, तर मन्दिरभित्रै किन घुसाइयो, मन्दिरकै एरियाभित्र चाहिँ चर्च बनाउन खोज्नुको कारण के भन्ने कुराले अर्थ राख्छ। किनभने कि त उहाँहरूले ओमकार अब कृष्ण रामको बुद्धको पनि फोटो राख्ने हो भने त ठिकै थियो। अब यता हाम्रो हिन्दू परम्पराको विरोध गर्ने अनि हिन्दू परम्परामै सञ्चालित मन्दिरको अगाडि ल्याएर चर्च बनाउनु भयो भने यताको घन्टी बज्दा उता टेन्सन हुने, उताका गिटार बज्दाखेरि यता टेन्सन हुने दिन चाहिँ ढिलो चाँडो आउँछ। र धर्मको नाममा, धर्म त होइन यो, धर्मको नाममा द्वन्द्व बीजारोपण चाहिँ धरानबाट सुरु भएको छ। त्यो कुरालाई हामी हेर्दै जाउँ, भोलिको दिनमा के के गर्न सकिन्छ गर्दै जाउँला है।